एक साता यता कोहलपुर लगायतका क्षेत्रमा दुग्धजन्य पदार्थको माग बढेको छ। बिहेको लगन र व्रतबन्धकै कारण दुधजन्य पदार्थको माग ह्वात्तै बढेको हो। कोहलपुर डेरी एसोसिएसनका महासचिव सन्तोष राज पौडेलले एक साता यता दुधको माग बढेको बताएका छन्। केही दिन अघिसम्म फालाफाल हुने दुध सहित दुग्धजन्य पदार्थको माग अहिले पुर्याउन नै हम्मे हम्मे भएको छ। उनले मिसन टुडेसँग भने, गाउँबाट नै अहिले दुध कम आइरहेको छ। कोहलपुर, बैजनाथ, राप्तीसुनारी, बाँसगढी र बडैयाताल लगायतका पालिकाबाट दुग्ध आउने गरेको छ। बिहेका लगन र व्रतबन्धकै कारण दुधको खपत गाउँमै धेरै भएकोले बजारमा दुग्ध कम आएको महासचिव पौडेलले बताएका छन्।
अहिले यो बिचको पिरियडमा जस दुधको अवस्थाले राम्रो भएको छ, दुधको भोल्युम बढेको छ, बिक्रीको भोल्युम बढिराखेको छ। चाडपर्व छ यतिखेर, लगनहरू बिहा पूजाआजा भएको कारणले गर्दाखेरि दुधको यतिखेर माग बढिरहेको छ।
बजार क्षेत्रमा मात्रै होइन, गाउँमा समेत बिहे र व्रतबन्धले दुधको माग धेरै रहेको छ। उनले भने, सो कारणले अहिले धेरै दुग्ध गाउँमै रोकिएको छ। गाउँबाट नै दुध कम आउँदा माग पुर्याउन गाह्रो भइरहेको छ। अझै केही दिन बिहेको लगन र व्रतबन्धको साइत रहेकोले दुध र दुग्धजन्य पदार्थको माग बढी हुने गरेको उनी बताउँछन्। माग उच्च भएकोले केही दिन यता आफूले मागअनुसार आपूर्ति गर्न नसकेको डेरी उद्योगी समेत रहेका पौडेलले बताएका छन्।
यो अहिले हिजो आज यो अलिक त लगन भएको कारणले गर्दाखेरि अब बिहाको पूजाको यो लगन भएको कारणले दुध अलि यतिखेर अलिक सर्टेजै भएको छ। यतिखेर अब म आफै पनि मेरो आफ्नो व्यवसाय डेरी भएको कारणले म पनि अन्तबाट आइरहेको ठाउँको नपुगेको कारणले गर्दाखेरि म अन्य ठाउँ पालिकाबाट अन्य ठाउँबाट पनि मैले दुध उठाएर लिएर आइराखेको अवस्था छ यतिखेर। पहिला सरदर त्यही 10 देखि 15को हाराहारी हुन्थ्यो भने अहिले अलिक त बढेर भनौँ तेस्रो डबल भएको छ, किनभने माग बढी भएको छ नि त। हिजो 1 लिटर दुध चलाउने मान्छेले अहिले 3 लिटर 4 लिटर चलाइरहेको, किनभने अब गर्मी पनि बढेको छ, दोस्रो कुरो चाडपर्व पनि छ, यस कारणले गर्दा अहिले दुधको राम्रो भोल्युम बढेको छ।
एक साता अघिसम्म भएको दुग्ध र दुग्धजन्य पदार्थको बिक्री कसरी गर्ने भन्ने चिन्ता हुन्थ्यो। उनले भने, अहिले धेरै माग भएर पुर्याउन समस्या छ। कतिपय अर्डरहरू क्यान्सल समेत गर्नु पर्यो। डेरी व्यवसायीका अनुसार अहिले दुध र पनिरको उच्च माग रहेको छ। दुध ल्याउन किसानका घर घरमा व्यवसायीहरू आफै पुगिरहेका छन्। महासचिव पौडेल पहिला ल्याउने ठाउँबाट अहिले आउने दुध माग धान्न नसकेर अन्य ठाउँबाट समेत खरिद गरेर ल्याउनु पर्ने बाध्यता रहेको बताएका छन्। कोहलपुरमा रहेको अमृत डेरी उद्योगका सञ्चालक सन्तोष खनालले पनि दुग्धजन्य पदार्थको माग उच्च रहेको बताएका छन्। उनले पनि उपभोक्ताको माग पूरा गर्नको लागि अन्य ठाउँबाट दुग्ध ल्याएर माग पूरा गर्नु परेको उनले बताएका छन्। आजभोलि विवाह व्रतबन्धले दुध अपुग छ। डेरीमा भएको दुध सकिएपछि भर्खरै पनि मैले अन्य डेरीबाट ल्याएर बिक्री गरेको उनले बताएका छन्। यसले गर्दा हामीलाई सहज र राम्रो भएको छ। पहिला दैनिक 150 लिटरसम्म दुग्ध बिक्री हुन धौधौ हुने उनको डेरीबाट अहिले 200 लिटरभन्दा बढी बिक्री हुने गरेको छ। केही दिनमा बिहेको लगन र व्रतबन्धको साइद सकिएपछि दुधको बिक्री पुरानै अवस्थामा फर्किने दुग्ध व्यवसायी बताउँछन्। बिहे र व्रतबन्धको सिजनले दुग्धजन्य पदार्थको खपत हत्तै बढेको कोहलपुर डेरी एसोसिएसनकी अध्यक्ष रमिला थापाले बताइन्। भएको दुध बिक्री पनि नभएर समस्या परेका किसान र व्यवसायीलाई बिहे र व्रतबन्धको सिजनले केही राहत भएको छ। उनले भनिन्, सिजन सकिए फेरि माग पहिलेकै अवस्थामा फर्किहाल्ने उनले बताएकी छन्।